हामी कुरा बेसी र काम कम गरे अभ्यासका कारण हामीले परिणाम निकाल्न नसकेका हौँ। त्यसकारण अब काम बेसी र कुरा कम गरौँ न भन्ने त्यो अभिप्रायको एउटा अभ्यास पनि हो यो। तर यहाँले जोडी जानुभयो सभामुखसँगको र पछिल्लो दिनमा सभामुखज्यूले त्यो अनुरोध गर्नु परेको प्रधानमन्त्रीज्यूलाई जवाफ दिनको लागि भन्ने कुरा
पार्टी सभापति रवि लामिछानेज्यूले पनि म उहाँलाई संसदमा ल्याउँछु भनेर वचनै दिनु परेको स्थिति आयो नि।
यो पछिल्लो दिनमा अत्याधिक धेरै यी विषयहरूमा बेसी चर्चा हुन थाल्यो। मलाई त के अचम्म लाग्यो भने यदि यो विषय नभएको थियो भने अथवा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर त्यो प्रश्न उत्तर कार्यक्रममा सहभागी नहुने अथवा उहाँसँग जोडिएका अन्य प्रश्न नहुने हो भने प्रतिपक्षले के मुद्दा उठाउँछन् होला आज भनेर म छक्क पर्छु कि म मनन गर्छु भित्रभित्रै। हामी त्यतिखेर 32 महिनाको अघिल्लो 32 महिनाको संसदीय अभ्यासमा रहेर हामीले काम गर्दै गर्दाखेरि प्रत्येक दिन प्रत्येक भ्रष्टाचारका मुद्दा हामीले सशक्त रूपमा उठाउन सक्थ्यौँ। आज प्रधानमन्त्रीका विषय छोडेर प्रतिपक्षले मुद्दा उठाउनु पऱ्यो भने के उठाउने होला, उहाँहरू के उठाउनुहुन्छ होला भनेर म आफै गम खान्छु कि। त्यसकारण आज कम्तीमा यति मुद्दा त पाउनुभएको छ उहाँले उठाउनको लागि र कम्तीमा त्यो यसलाई
त्यति हल्का रूपमा व्याख्या गर्न मिल्छ माननीयज्यू?
मैले यसरी त गर्दिनँ थिएँ, तर परिस्थिति नै त्यसरी सिर्जना भयो।
जस्तो प्रधानमन्त्रीलाई त तिनै सांसदहरूले बनाएको हो नि, होइन?
म एकदमै एकदमै एकदमै
सो ती सांसदहरूप्रति प्रधानमन्त्री त जवाबदेही हुनुपर्छ। संसदको औचित्य के त? संसदको औचित्य सांसदहरूले हैन एक्जिक्युटिभ बडीलाई क्वेसन गर्ने ठाउँ हो नि त्यहाँ त। त्यसको जवाब आखिर त्यही भएको कारणले होला कि आज सभामुखले आफ्नो चेयरबाट रुलिङ गर्नुपर्ने भयो कि संसदमा उठेका यी प्रश्नहरूको जवाब दिनका लागि म प्रधानमन्त्रीलाई फलानो गते फलानो बार संसदमा उपस्थिति हुनका लागि निर्देशन गर्छु भनेर भन्ने स्थिति आयो।
एकदमै एकदमै सम्भवतः होइन, सम्भवतः नेपालको राजनीतिक इतिहासमा सभामुखले प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्नु परेको यो पहिलोचोटि पनि हुनसक्छ।
त्योभन्दा अगाडि त अपेक्षा थियो होला सायद।
यस्तो अवस्था खास आउनु चाहिँ हुँदैन थियो। लोकतान्त्रिक प्रणालीमा र हाम्रो जस्तो शासकीय स्वरूप यो वेस्टमिन्स्टर पार्लियामेन्ट सिस्टमको अभ्यासमा रहेको यो शासकीय स्वरूपमा सबै एक्जिक्युटिभहरू यही संसदीय दलको बलमा अडिएका हुन्छन्, उभिएका हुन्छन् र यो संसदीय प्रणालीलाई र त्यसपछि संसदप्रति जवाफदेहिताको त सबैको दायित्व नै हुन्छ। तर यसो भन्दै गर्दा एक्जिक्युटिभ बडीले, एक्जिक्युटिभ हेडले, प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले सदनप्रति जिम्मेवारी नदेखाएको भन्ने कुरा चाहिँ होइन। तर यही एउटा प्रश्न अत्याधिक धेरै उठेकै कारणले पनि हुनसक्छ अथवा यही काम गर्ने अभ्यासलाई बेसी जोड दिएको कारणले पनि हुनसक्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भएदेखि यति धेरै यसमा चर्चा हुन्छ भने किन आउने त भनेर भन्ने बुझाइले पनि नगरेको हुनसक्छ। तर यसो भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआएकै भन्ने कुरा चाहिँ होइन। तर हामीले बनाएको नियमावली, विगतमा गरेको राजनीतिक अभ्यास र त्यो इतिहासलाई फर्केर हेर्दै गर्दा त्यस्तै भइदिनु पर्थ्यो भन्ने फ्रेमवर्कबाट त्यो प्रेजेन्ट गर्ने प्रयास प्रतिपक्षबाट र हामीले पनि यो पुरानो राजनीतिक अभ्यास गरिराखेका हामीलाई पनि त्यस्तो लाग्न सक्छ कहिलेकाहीँ। तर अब हामीले परिवर्तनको राजनीतिक अभ्यास गर्नुपर्छ र बेसी कामलाई र एक्जिक्युटिभलाई जोड दिउँ न भन्ने पाटोमा काम गर्दै गर्दाखेरि म सदनमा नआउने भन्ने कुरा छँदै छैन। समय र आवश्यकता पर्दै गर्दा मेरो उपस्थिति पनि रहिरहन्छ, तर प्रत्येक मन्त्रीहरू पनि त्यहाँ जवाफ दिन गइराख्नु भएको छ अनि यति प्रश्न चाहिँ किन हो त भन्ने खालको एक किसिमको त्यो पनि लागेको हो कि भन्ने लाग्न सक्छ।
भनेपछि तपाईँलाई
तर यहाँले भने जस्तो पछिल्लो दिनमा चाहिँ फेरि आफ्नै पार्टीको होल संरचना, झन् झनै दुई तिहाईको सङ्ख्या अनि त्यसपछि सभामुखज्यूले नै सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्नुपर्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि चाहिँ यो एक किसिमको अर्को बुझाइ चाहिँ के पनि भयो भने संसदीय अभ्यासलाई हामीले त्यो अनुभव कति अनुभव गरेका थियौँ पहिला र त्यो अनुभव सँगसँगै हामीले यसलाई कति महत्त्व दिएछौँ त भन्ने प्रश्न पनि कहीँ उठेको हो कि अब यसको जवाफदेहिता खोजिनुपर्छ भन्ने पाटोमा पनि मैले बुझेको छु।
नै मलाई धेर घुमाउन पाइँदैन, मलाई सोधो जवाब दिनुपर्छ कि यो भनिदिनुहोस् कि प्रधानमन्त्री संसदमा आएर जवाब दिनु उहाँको निजी इच्छा हो या संवैधानिक जिम्मेवारी हो?
संवैधानिक जिम्मेवारी हो, राजनीतिक दायित्व हो, लोकतन्त्रप्रतिको त्यो प्रतिबद्धता हो र जवाफदेहिता त संवैधानिक दायित्व हो।
फेरि संसदीय दलको उपनेता भइसकेको कारणले गर्दाखेरि माननीय गणेश पराजुलीको त जिम्मेवारीभित्र पर्छ होला नि, होइन? आफ्ना संसदीय दलका नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई यो खालको प्रश्न उठेको छ, यो खालको संवैधानिक अभ्यास छ, तपाईँले गएर सम्बोधन गर्नु भनेको एक किसिमको विश्वासको वातावरण सिर्जना गर्नु हो, आफूलाई मत दिएर निर्वाचित गर्ने सांसदहरूप्रति एक किसिमको सम्मान देखाउनु हो, यी सबै कुराहरू होला नि त।
हो, दायित्व पनि हो, दायित्व पनि हो, हो, एकदमै एकदमै
सरकार चलाउने भने त एक्लै चलाउने होइन नि त।
एकदम हुनै सक्दैन। एक्लै एक्लै या एक्लो शक्तिको परिकल्पना कसैले गरेको छ भने त्यो त भ्रम हो, त्यस्तो त हुनै सक्दैन। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको बागडोर, संसदको बागडोर सबै कुरा सम्हाल्दै गर्दाखेरि त्यो परिकल्पना कसैले पनि गरेको छैन। केही कुराहरू अनुभवको कमी अथवा त्यो तीव्र इच्छा शक्ति चाँडो गर्ने, धेरै गर्ने र चाँडो गर्ने चाहनाका कारण पनि काहीँ काहीँ ल्याप्सेस भएको हो कि ग्लिचेस भएको हो कि भन्ने देख्न सकिन्छ।
हुन्छ।
तर यहाँले शङ्का गरे जस्तो पुरै यसप्रति अनुदार भन्ने कुरा त हुनै सक्दैन, सम्भावनै छैन।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।